गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनाएको होइन। आज जुन उपस्थिति, जुन तरिकाले यो कार्यक्रम भइराखेको छ, म आज नआएको भए मलाई जीवनमा एउटा ठुलो पछुतो हुने मध्ये एउटा हुँदो रहेछ, त्यो पनि मैले अनुभूत गरेको छु। अब यो औपचारिक जिम्मेवारी भएको कारणले केही सीमा हुन्छन्, त्यसैले मैले त्यो सीमाभित्र रहेर बोल्नुपर्ने हुन्छ। सबभन्दा पहिला त म मेरो औपचारिक मन्तव्य अगाडि सार्नुभन्दा अगाडि हाम्रो चलचित्र विकास बोर्डका अध्यक्ष नायक भुवनजीले राखेको कुराबाट प्रारम्भ गर्न चाहन्छु। हामीले नेपालमा उपयुक्त आधुनिक स्टुडियो आजसम्म बनाउन सकेका छैनौँ। चलचित्र विकास बोर्डको अध्यक्ष हुने क्रमको बेलाको मलाई सम्झना छ भुवनजी, यही कुरो छलफल भएको थियो मसँग, मलाई याद छ। हामी राजनीति गर्नेहरूले त हिजो ढिलो गऱ्यौँ गऱ्यौँ, अब कसले ढिलो गरे भन्नुभन्दा पनि अब हामी सबै मिलेर एउटा आधुनिक मुलुकको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने सङ्कल्प गरौँ। त्यसका लागि सङ्घीय सरकारको तर्फबाट के अग्रसरता लिनुपर्छ म वचन दिन्छु। तर संस्थागत रूपमा चलचित्र विकास बोर्डले यो विधालाई जोडेर जे जति कुराहरू सरकारको तर्फबाट अग्रसरता लिनको लागि वातावरण बनाउनु पर्थ्यो म भन्दिनँ। विगतलाई धेरै कोट्यायो भने आगत असहज हुन्छ, त्यसैले अब हामी गरौँ। विगतमा किन भएन, के कारणले भएन भन्न थाल्यौँ भने हामी त्यतै रुमल्लिन्छौँ। जस्तो हामी कर्णालीका नेताहरू, कर्णालीका जनप्रतिनिधि अहिले पनि भन्ने गर्छौँ, कर्णाली पछि पारिएको छ, कर्णाली पछि परेको छ। अब त्यो भाषा बदलौँ, कर्णालीलाई हामी केन्द्रमा ल्याउँछौँ, कर्णालीलाई मुलुकको स्रोत र साधनको केन्द्रमा पुर्याउने सङ्कल्प गर्छौँ। कर्णालीले मुलुकको नेतृत्व गर्ने ठाउँमा हामी कर्णालीलाई पुर्याउँछौँ र कर्णालीलाई हामी मुलुकको सिङ्गो देश बनाउने सँगसँगै कर्णाली प्रदेशको सबै सम्भावनालाई अत्यधिक रूपमा उपयोग गरेर 7 प्रदेशमध्ये सबैभन्दा समृद्धशाली, उन्नतिमा अगाडि र अरू प्रदेशलाई समेत आर्थिक योगदान दिन सक्ने प्रदेशको रूपमा 10 देखि 15 वर्षमा बनाउँछौँ, पुर्याउँछौँ भन्ने सङ्कल्प गरौँ। हामीले नगरे कसले गर्ने? तपाईँ हामीले नबनाए कसले बनाउने मुलुक कर्णाली प्रदेश? त्यसैले भाष्य बदलौँ, मेरो सबैसँग अनुरोध छ। सधैँभरि हामी चाहिँ पछाडि परेका छौँ, पछि पारिएको छ भनेर भन्नुभन्दा पनि अब हामी गर्छौँ, एकताबद्ध भएर गर्छौँ, कर्णालीबाट हामी मुलुकको विकासको एउटा नयाँ अभियान सुरु गर्छौँ भन्ने त्यो सङ्कल्पको नयाँ भाष्यतिर सबैलाई अग्रसर हुन म आह्वान गर्न चाहन्छु। जहाँसम्म त्यो चलचित्र विकास बोर्डले चलचित्र विधासँग जोडिएको नीति संशोधन सुधारको कुरा गर्नुभयो भुवनजीले, क्याबिनेटमा जुन दिन आउँछ त्यही दिन पास हुन्छ, मेरो वचन। क्याबिनेटमा पुर्याउने सन्दर्भमा कहीँ अल्मलियो भने भुवनजीले मलाई भन्नु पर्यो। अलिक खुला मान्छे छु, आफ्नो टिप्पणी गरेको पनि रुचाउँछु, आफूलाई पनि भन्न मन लाग्छ। भुवनजी चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि यो बिचमा हाम्रो सहकार्य गृह कार्यमा कमी भएको छ। मबाट भएको भए मैले स्वीकार्नु पर्यो गल्ती, भुवनजीबाट भएको भुवनजीले स्वीकार्नु पर्यो। यो पनि म यहाँ राख्न चाहन्छु। यो भनेर मैले चलचित्र विकास बोर्डका अध्यक्षले उठाउनु भएको प्रसङ्गलाई सकारात्मक रूपमा लिँदै मैले यसलाई यहीँ बिट मारेँ। भौतिक विकासका दृष्टिकोणले केही पछि परेको भनिने गरेको भए पनि कर्णाली प्रदेश आफै नै विशिष्ट इतिहास, पुरातत्व, भाषा, कला, संस्कृति र प्राकृतिक स्रोत साधनका दृष्टिकोणले प्रशस्त सम्भावना बोकेको प्रदेश हो, जो हामी सबैले अनुभव गर्छौँ। अब दुनियाँले, देशले सबैले यो कुरो जान्न थालेको छ। त्यसका लागि हामीलाई त्यसले ताकत दिएको छ। नेपाली भाषाको उद्गम स्थलदेखि खस संस्कृति र सभ्यताको जीवन्त इतिहास भएको यो प्रदेश मुलुककै वैभवपूर्ण विरासत बोकेको प्रदेश पनि हो। भाषिक, सांस्कृतिक, प्राकृतिक, भौगोलिक र जातीय विविधताले भरिपूर्ण, विभेदले होइन, विविधताले त्यसको चाहिँ ताकत त्यसमा छ। भरिपूर्ण कर्णाली नेपाल राष्ट्रको मौलिक पहिचानलाई सदियौँदेखि बोकी आएको विशेष भूखण्ड पनि हो। प्राकृतिक सुन्दरता र सांस्कृतिक विशेषताको दृष्टिकोणले धनी र अनुपम रहेको यो प्रदेशभित्रका सुन्दर भौगोलिक क्षेत्र तथा सांस्कृतिक संस्कृतिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी यस प्रदेशको पर्यटन, कला, साहित्य र संस्कृतिको प्रवर्धन गर्ने मूल उद्देश्यले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना हुनु हामी सबैका लागि गौरवको विषय छ र आयोजकको लागि हामी प्रशंसा गर्न चाहन्छौँ। यसका लागि म आयोजक सम्पूर्ण टिमलाई कर्णाली प्रदेशका सबै राजनीतिक दलहरूको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेशमा रहेका अपार जल सम्पदा, मूल्यवान जडीबुटी, सुन्दर पर्यटकीय गन्तव्यको महत्त्वलाई हृदयङ्गम गर्दै सरकार यसको विकासका लागि प्रयत्नशील रहिआएको छ र हामी नयाँ र दृढ सङ्कल्प गर्दछौँ। यी सबै क्षेत्रलाई समन्वयात्मक रूपमा अघि बढाउने कडी भनेकै भौतिक पूर्वाधारको विकास हो। त्यसैले सडक सञ्जालको विकासका माध्यमबाट कर्णाली प्रदेश अन्तर्गतका सबै जिल्ला सदरमुकाम तथा महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा यातायातको सहज पहुँच पुर्याउने सरकारी योजना प्राथमिकताका साथ कार्यान्वयनको चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। कर्णालीका 10वटा जिल्लाहरूमध्ये हालसम्म 9वटा जिल्ला राष्ट्रिय सडक सञ्जालमा आबद्ध भइसकेका छन् र यसै आर्थिक वर्षभित्र हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पनि राष्ट्रिय सडक सञ्जालमा जोडिँदैछ। विशेष गरी यसलाई नेपाली सेनालाई जिम्मेवारी दिएको र संयोगले अहिले म रक्षा मन्त्री हुन पुगेका बेला छ, त्यसैले यसै वर्ष सदरमुकाम जोड्ने गरी काम तीव्र गतिमा अगाडि बढेको छ। यसले समग्र कर्णाली प्रदेशको आर्थिक सामाजिक रूपान्तरणमा कोसे ढुङ्गाको काम गरी यस प्रदेशको जनताको जीवनस्तरमा सुधार ल्याउन र उहाँहरूलाई विकासको मूल प्रवाहमा समेट्न ठुलो सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। सँगसँगै यसै सन्दर्भमा कर्णाली प्रदेश हवाई यातायातसँग जोडिने क्रममा हामी केही काम गर्दैछौँ, अगाडि बढाउँदैछौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर अहिले काठमाडौँबाट 3वटा ATR 72 जहाजद्वारा सङ्घीय राजधानीसँग प्रत्यक्ष रूपमा दैनिक जोडिएको छ र अब हामी चाँडै त्यसको प्रयास अगाडि बढेको छ, काम सुरु भएको छ। चाँडै हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाटै कालीकोट, जुम्ला, मुगु, हुम्ला, डोल्पा, रुकुम, बझाङ लगायतको कर्णाली प्रदेशको राजधानीसँग नजिक पर्ने कर्णाली प्रदेशका र छिमेकी जिल्लाहरूमा कर्णाली प्रदेशको राजधानीबाटै सानो जहाजद्वारा नियमित उडान सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेको छ। नेपाल एयरलाइन्सले यसलाई चाँडै प्रारम्भ गर्दैछ। यही सन्दर्भमा आफै पनि केही दिन अगाडि कालीकोटको विमानस्थल उद्घाटन गर्ने अवसर पाएको थिएँ र त्यो दिन हामीले प्रतिबद्धता जनाएका छौँ। उद्घाटन गरेर हामी फर्किँदैछौँ, तर जहाज पनि नियमित रूपमा कम्तीमा हप्ताको एउटा जहाज हवाई सेवा सुरु हुन्छ हामीले भनेर भनेका छौँ। त्यसको काम अगाडि बढ्दैछ। मैले अघि भनेका जिल्लाहरू कर्णाली प्रदेशका र छिमेकी जिल्ला जो पाएक पर्छ कर्णाली प्रदेशको राजधानीमा, ती जिल्लाहरूलाई पनि कर्णाली प्रदेशको राजधानीबाट हवाई मार्ग मार्फत जोड्ने एउटा योजना अगाडि बढेको छ। यो चाँडै प्रारम्भ हुने कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सङ्घीय सरकारको तर्फबाट वचन पनि दिन चाहन्छु। कर्णाली प्रदेश हरित ऊर्जाको अनन्त भण्डार भएको क्षेत्र हो। नेपालकै सबभन्दा लामो र प्रशस्त जलाधार भएको नदी कर्णाली तथा भेरी यसै प्रदेश भएर बग्दैछन्। यसैले यहाँ हरित ऊर्जाको विकासको प्रशस्त सम्भावना छ। यहाँ उत्पादन हुने बिजुली र निर्माण हुने सिँचाइका ठुला आयोजनाहरूले यस क्षेत्रलाई मुलुककै समृद्ध र सम्पन्न प्रदेशको रूपमा विकास गर्न योगदान पुग्ने कुरामा हाम्रा बीचमा दुई मत हुन सक्दैन। यसका लागि आन्तरिक र बाह्य लगानीको खोजी र परिचालन गर्न हामी सबै जुट्न आवश्यक छ। यसै सन्दर्भमा कर्णाली र भेरी नदीका विभिन्न जल विद्युत उत्पादनका सम्भावना भएका ठाउँमा विदेशी लगानीका केही परियोजनाहरू अगाडि बढ्न थालेका छन् र सँगसँगै कर्णाली प्रदेशको सबैभन्दा ठुलो विशाल जल विद्युत उत्पादनको क्षमता भएको कर्णाली चिसापानीको 10,000भन्दा बढी मेगावाटको ठुलो क्षमता भएको परियोजनाको पनि विद्युत प्राधिकरण मार्फत त्यसको सम्भाव्यता अध्ययन गर्ने गरी मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणलाई जिम्मा दिएर त्यो काम अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई यही सन्दर्भमा जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेश अर्ग्यानिक खेती र जडीबुटीका लागि पनि प्रसिद्ध र प्रबल सम्भावना भएको प्रदेश हो। यहाँ संसारमै दुर्लभ मानिने स्वास्थ्यवर्धक जडीबुटीहरू छन्। यिनको प्रशोधन र व्यावसायिक रूपमा प्रवर्धन गरी स्थानीय जनताको जीवनस्तरमा ठुलो सुधार ल्याउन सकिने प्रशस्त सम्भावना छ। त्यसै गरी यस क्षेत्रका हेरौँ हेरौँ पुगौँ पुगौँ लाग्ने मनमोहक हिमाल, पहाड, पाटन, ताल तलैया, नदी, झरना आदिको प्रचार प्रसार गरी हामीले कर्णाली प्रदेश सँगसँगै सिङ्गो राष्ट्रलाई समुन्नतितर्फ डोर्याउन सक्छौँ भन्ने हामीलाई लाग्दछ। कर्णालीसँग विशाल सिंजा साम्राज्य र नेपाली भाषाको उद्गमको प्राचीन इतिहास, नेपाली विशिष्टता झल्काउने मौलिक संस्कृतिको विशाल भण्डार छ। आधुनिक नेपाली साहित्यलाई जन्म दिने लोक साहित्यको समृद्ध परम्परा छ अनि वीरगाथा, लोकगाथा र लोककथाको अपार भण्डार छ। मनमोहक हिम्मत, खण्ड, पाटन, झरना र तालहरूको उपस्थितिमा कर्णाली एउटा भूस्वर्ग झैँ लाग्छ हामी भन्छौँ। हामी मात्र होइन, बिस्तारै यसलाई विश्वका मानवहरूले पनि स्वीकार्य अवस्थामा पुग्दैछ। अत स्वर्गतुल्य यो प्रदेशको वैभवलाई संसारभर चिनाउन र चलचित्रको माध्यमबाट विश्वभरका मानिसलाई रसस्वादन गराउन चलचित्र महोत्सवले कोसे ढुङ्गाको काम गर्ने कुरामा म आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैमा विश्वास रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले यति धेरै महत्त्व बोकेको यो सुन्दर प्रदेशलाई र यसभित्रका धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मनमोहक क्षेत्रलाई चलचित्र निर्माण र छायाङ्कनका माध्यमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन जुन जमर्को गरेको छ, यो अत्यन्तै प्रशंसनीय काम छ। कर्णाली प्रदेशको जनप्रतिनिधिको नाताले यहाँहरूको विशिष्ट प्रयासका लागि म व्यक्तिगत तर्फबाट फेरि पनि कर्णाली प्रदेशका सबै राजनीतिक दलहरू, सबै जनप्रतिनिधिहरू, स्थानीय तह, प्रदेश र केन्द्रका सबै जनप्रतिनिधिहरूको तर्फबाट यसका लागि म तपाईँहरूलाई विशेष हामी सबैका तर्फबाट धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यस महोत्सव पश्चात अन्तर्राष्ट्रिय स्तरमा कर्णालीको प्रचार भई यस क्षेत्रमा चलचित्र छायाङ्कन र निर्माणको प्रक्रियाले थप गति लिन सकोस्। अघि झरना थापाजीले भन्नुभयो, हामीले अत्यन्त पुग्दा साह्रै गाह्रो भयो, 3 दिन हिँड्यौँ, तर त्यहाँ पुगेपछि त्यहाँको मनमोहक दृश्यले उहाँले भन्नु भएन, सायद म भन्छु उहाँको थकाइ पनि मेट्यो होला भन्ने मलाई लाग्छ, पहिला लागेको थकाइ। त्यस्तो सम्भावना भएको हाम्रो ठाउँ छ, भूगोल छ। त्यसैले यो महोत्सव पश्चात अन्तर्राष्ट्रिय स्तरमा कर्णालीको प्रचार भई यस क्षेत्रमा चलचित्र छायाङ्कन निर्माणको प्रक्रियाले थप गति लिनेछ। कर्णालीका मनोहर स्थल र दृश्यहरू चलचित्रको विशाल क्यानभासमा कैद भएर ती विश्वव्यापी बनुन्। कर्णालीको मौलिक रीतिरिवाज, रहनसहन, संस्कृति, वेशभूषा, बोलीचाली, वीरगाथा, लोकगाथा, कथा आदि अनुसन्धान, लेखन र छायाङ्कनका माध्यमबाट विश्वभर फैलिन सकुन् र कर्णाली देशकै पर्यटन चलचित्र छायाङ्कनको प्रमुख र आकर्षक गन्तव्य भई यस क्षेत्रबाट बढीभन्दा बढी रोजगारीका अवसरहरू सिर्जना हुन् भन्ने हामी सबैले कामना पनि गरौँ र विश्वास पनि लियौँ। हामी सबै कर्णालीवासी, देशप्रेमी र विकासप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो साझा चाहना हो भन्ने मलाई लाग्दछ। विकासको मूलधारबाट पछाडि परेको भनिने गरेको कर्णालीलाई चिनाउने र समुन्नत बनाउने यस्तो महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउनु हामी सबैको साझा दायित्व भन्ने मलाई लाग्छ। यस कार्यक्रमले कर्णालीलाई मात्र होइन, सिङ्गो राष्ट्रको समुन्नतिमा ठुलो योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्घ, प्रदेश र निजी क्षेत्रको समन्वयात्मक प्रयास र साझेदारीमा स्थानीय तहको समेत सहभागितामा कर्णाली प्रदेशको सर्वाङ्गीण विकास गर्नु आजको हाम्रो आवश्यकता हो। यसका लागि म मेरो व्यक्तिगत तथा नेपाल सरकारको तर्फबाट पनि आवश्यक सहयोग उपलब्ध गराउन सदैव तत्पर रहेको जानकारी गराउँदै तपाईँहरूको यो अभियानमा सँगै म तपाईँहरूको साथमा रहनेछु भन्ने कुरा पनि आयोजक साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु। अन्तर्राष्ट्रिय कर्णाली चलचित्र महोत्सव मुलुकमा पहिलोपटक आयोजना हुँदैछ। यस किसिमका प्रवर्धनात्मक कार्यक्रमहरूले भविष्यमा निरन्तरता पाउँदै रहन सकुन् र यसतर्फ विशेष गरी आयोजकहरूलाई म विशेष आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। त्यस्तो अवस्था निरन्तर रहनेछ भन्ने कामना पनि गर्न चाहन्छु। फेरि पनि आयोजकहरूले मलाई सम्झाउनुभयो, यो कार्यक्रममा सहभागी गराउने निम्तो दिनुभयो र यसरी बसेर हाम्रो चलचित्र क्षेत्रको, सङ्गीत क्षेत्रको, मुलुकको महत्त्वपूर्ण विधाहरूको नेतृत्व गर्नुभएका अगुवाहरूसँग भौतिक रूपमा लगभग 2 घन्टा हुन थाल्यो होला, यसरी बस्ने मौका दिनुभयो र सबै कर्णालीवासी लगायतसँग बसेर कुरा सुन्ने र आफ्ना पनि केही भावनाहरू व्यक्त गर्ने र तपाईँहरूसँग भौतिक रूपमा जोडिने जुन मलाई अवसर दिनुभयो, त्यसका लागि म आयोजकहरूलाई विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति हाम्रो भुवन केसीजीलाई एउटा चिसो पनि परेको हुनसक्छ, निकै उत्साहित भएर निकै जबरजस्त तरिकाले उप प्रधानमन्त्री, रक्षा मन्त्री, काङ्ग्रेस उपसभापति सबै जोड्नु भएको छ। उहाँले भन्न त भन्नुभयो, बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परेको छ भने त्यो चिसोबाट मुक्त हुनुहोला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन। यो गठबन्धन मूलभूत उद्देश्य चाहिँ सडकदेखि सुरु हुँदै निर्वाचनमा जनताको बिचमा मत माग्दा हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ। र आज कर्णालीको कुरा गर्दा कर्णालीलाई अब पछि पारियो, पछाडि पर्यो भन्ने भाष्यलाई बदलेर कर्णालीलाई अगाडि पुर्याउँछौँ, केन्द्रमा पुर्याउँछौँ भनेर साझा रूपमा भनेका कुरा न उहाँले बिर्सिनु भएको छ न मैले बिर्सिएको छु। बिचमा सानो दुर्घटना भयो, त्यसलाई हामीले फेरि पुनर्ताजी गरेका छौँ। त्यसैले भुवन केसीजीलाई ढुक्क हुनुहोस्, तपाईँका प्रस्तावहरू सबै सम्पन्न गर्ने गरी हामी यो सरकारलाई अगाडि बढाउँछौँ र मुलुकको अहिलेको अवस्थामा यता कता विविध कारणले नेपाली दाजुभाइ दिदीबहिनी मतदातामा देखिएको निराशा अलिकति यताउता हुने हो कि भन्ने खालको जुन भावना छ, हामी आफूलाई सच्याउँछौँ, सुधार्छौँ। कमजोरीहरू जहाँ भएका छन् तिनलाई हामी खुलेर यी कमजोरी भए हामी त्यो कमजोरी दोहोऱ्याउन्नौँ, हाम्रा गल्ती छन् भने गल्ती दोहोऱ्याउन्नौँ भन्ने हामी सङ्कल्प गर्छौँ। त्यो प्रतिबद्धता आम मतदातालाई विश्वास दिलाउँछौँ र मुलुकलाई अहिलेको अप्ठ्यारोबाट माथि उठाएर उन्नति र प्रगतिको विशेष कार्ययोजना मार्फत तीव्र गतिमा हामी अगाडि लिएर जान्छौँ र निराशा छाएको आम नेपालीको बिचमा एउटा आशा, भरोसा र विश्वास जगाउने गरी केही समयभित्रै त्यस्तो खालको परिस्थिति निर्माण गर्छौँ र त्यही आधारमा चलचित्र क्षेत्रको नीतिगत सुधार, स्टुडियो निर्माण लगायतका काममा हामी सँगै मिलेर काम गर्छौँ भन्ने विश्वास व्यक्त गर्दै यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव पूर्ण रूपमा सफल हुन्छ, गर्नुपर्छ। पहिलो प्रारम्भमै दायाँ बायाँ भयो भने बिग्रिन्छ कुरा। त्यसैले तलमाथि हुने कुरा केही पऱ्यो र मेरो आवश्यकता पऱ्यो भने आयोजकले सम्झाउनु होला, म तपाईँहरूको साथमा हुन्छु। कर्णाली प्रदेशको स्थानीय तहको सरकार, प्रदेशको सरकार र सिङ्गो सङ्घको सरकार यो अभियानमा तपाईँहरूसँग साथ हुनेछ। यी सबै कुराहरूमा हामी एक ठाउँ हुनेछौँ, एकताबद्ध हुनेछौँ। एकताबद्ध हुनुको हामीसँग विकल्प छैन। त्यसैले यही प्रतिबद्धता, यही भावनासहित सबैको व्यक्तिगत र पारिवारिक सफलताको समेत शुभकामना दिँदै म बिदा हुन्छु। सबैलाई धन्यवाद।